सानो ब्रान्ड छ अन्त रे-ब्यान यता मेड इन इटली। केटाले तगडा पाएछ हौ सामान चाहिँ तर। Hello guys, very very good morning सबैलाई। कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला होइन? म पनि राम्रै छु। सुमन दा, कस्तो हुनुहुन्छ? राम्रै?
एकदम राम्रो, बिन्दास।
आज चाहिँ हामी अर्को आइल्यान्ड जानु लागेको। ठिक्कै साथी पनि आइपुग्यो। साथीको चाहिँ काम छ अरे होइन, पर आइल्यान्डमा। त्यो भएकोले गर्दा हामी चाहिँ जस्ट घुम्न लागि मात्रै गएको। अन्त के छ हालखबर केटो? ठिकठाकै?
एकदम। अब रे-ब्यानको फोल्डेबल ग्लास लाउँदैछु।
अस्ति किनेको जस्तो होइन, यो इभिनिङमा किनेको है?
अस्ति इभिनिङमा नि पुरै $180।
बोट खोइ अरे, ऊ बोट नपुग्छ।
खोइ, खोइ, देऊ त त्यो, हेरौँ त।
यो अस्ति हाम्रो
यो त्यही त। रे-ब्यानको फोल्डेबल ओरिजिनल ग्लास। यसको चाहिँ $200 छ हौ, कम्ती होइन, $200। साथीलाई पनि गेस्टले गिफ्ट गरेको। यस्तो गिफ्टहरू हुन्छ हाम्रोतिर।
आउने भयो साथीहरू। सिजनमा मात्रै भेटिन्छ, अरू बेला भेटिन्न। उहाँ पुग्ने बोट त ढिलो गरेर।
यहाँको रमजन पनि सकिहाल्यो, पुरै पाङबुङ बनाइसक्यो, सबै निकालिसक्यो। यतिको लागि पनि आमा कति 2 महिनादेखिको तयारी हुँदै थियो होला।
रमजन सानो थिएन नि, थोरा दिन लाएर बनाए त स्टेज नि भत्काउनु चाहिँ सुवा बनायो।
सानो ब्रान्ड छ अन्त रे-ब्यान यता मेड इन इटली। केटाले तगडा पाएछ हौ सामान चाहिँ तर।
ओहोर आइसक्यो, किन फेरि फर्केर गएर पो लिएको त है?
गेस्टले बोलाइ बोलाइ है।
बोलाइ बोलाइ ओहोर कटिसकेको थियो, फेरि गएर लिएको, राम्रो माल दिएछ।
बोट पनि आइपुग्यो, अब लाग्दिने अर्को आइल्यान्ड। पलले के भन्यो?
पलले मेसेज रिप्लाई आएन।
कति कमाउँदैछ? यहाँ दाले पुरा अहिले बिजनेस गर्दैछ, फोन टु फोन। ठिकै बोट पनि आइपुग्यो। भिडियो गर्नु पऱ्यो नि त है।
क्याप नलाउँदा ह्यान्डसम देखिरहेको छ त किन लाग्यो? क्याप नलाउँदा ह्यान्डसम देखिरहेको छ त किन लाग्यो?
हेर्दै हेर्दै अर्को आइल्यान्ड पनि आइपुग्यो। यो आइल्यान्डको नाम चाहिँ तिलेदु। हामीले तिन चार खेप भइसकेको आइसकेको। अनि यहाँ साथीहरूलाई कल गरेको, खै रिसिभै गरेन। ल, हामी फाइनली अर्को आइल्यान्ड पनि आइपुग्यो।
हाम्रो त अनि नजिक देखिन्छ त अनि उताबाट, यो त कस्ता टाढा देखिन्छ नि।
केटो कति 10 महिनामा यो आइल्यान्ड आइपुग्यो है। हाम्रो नि बेसी भएको छैन, तिन चार खेप चाहिँ भयो आइल्यान्ड आइपुगेको। ओ, उसलाई कल गर न, पललाई। छिटो कल गर त। ब्याङ्कको कामले आएको थियो, साथीको ब्याङ्कमा अलिक प्रब्लम परेको छ नि त एकाउन्टमा, त्यो भएकोले गर्दा चाहिँ हामी यहाँ अर्को आइल्यान्ड आएको। अन्त हामी चाहिँ यहाँ बाहिर पर्खिरहेछौँ। आम्बो, दामी देख्दै रहेको भ्यू।
आम्बो त्यो घाम लाग्दिएको है, घाम छैन र जस्तो पनि, घाम छ र नि छैन जस्तो भइरहेछ।
मडुरो जस्तो भइरहेको छ तर घाम छ।
हाँ फ्री त होइन केटो, ऊ केटोको कामले आएको थियो ड्युटी अहिले पनि। के छ त राम्रै?
एकदम।
अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्टमा छौँ। यहाँ पनि नेपाली दाइ हुनुहुन्छ होइन, साथीले अलिअलि खाजासाजा किनेको छ। अन्त अब हामी चाहिँ अब माथि गएको। इको हुँदैछ रुम उयो भएर है, मात्ला है मात्ला, कति कडा रहेछ।
प्योर तिन पानी रहेछ नि।
यता केटाहरूले ऊ के अरे खुकुरी हान्दैछ, हामी चाहिँ यहाँ भोट्का हान्दैछ।
कडै छ।
कडै छ। ल खाउ न।
ससेज त होइन रहेछ, भित्र पनि के रहेछ माछा।
एउटा कोक, एउटा स्प्राइट, एउटा पानी।
अनि यो केटीहरूको चाहिँ ठिक छ कि?
अलग अलग हो रुम। दाइले फेरि के अरे एक्सेल किनेर आज रातभरि दस सुताउनु रहेछ क्या।
लेडी गोडाउन एकदम रमाइलो।
के छ त अन्त? जुन काम भनेर आएको त्यो कामै त भएन।
भएन र पनि नयाँ आइल्यान्ड थियो, रमाइलो छ एकदम।
ल केटो के छ हालखबर? ठिकै
एकदम। एक्लै चाहिँ के गोड लाग्यो? मालिक नै छ नि।
फिलेदुको हाम्रो टुर पनि सकियो। अब अर्को हप्ता फेरि आउँला होइन। केटोको कामै त भएन।
लगाएर
सबैजना आउँछ नि त। अब झन् अब चाहिँ फेरि हाम्रो जङ्गल लागेको हामी चाहिँ अब थिनादु। आज त डुलेर बित्यो, साथी काम पनि भएन। अब ठिकै, अब अर्को हप्ता आइतबार परेको छ, छुट्टी मेरो पनि मिलेको छ, त्यतिखेर चाहिँ आउनु पऱ्यो भनेर सोचेको। अब केटा को को आउँछ होइन, त्यहाँदेखिको चाहिँ सार्क के अरे हो कहाँ जाने अरे, सिप्रेक है, सिप्रेकको नि कुरो भइरहेछ। अब
डरै हाल्नुपर्छ।
खाजा भुजा
यही चाहिँ बसेर चाहिँ माथिबाट हुन्छ नि त। हाम्रो सब यस्तो ओपन भयो, के टेन्सन बोटको लागि मिलिहाल्छ। यस्तो बोटमा त मजा आउँछ नि, ओपन बोटमा मजा आउँछ होइन?
लट्ठीमा ए लट्ठीमा अरे।
सिप्र्याकलाई चाहिँ पुऱ्याउनु पऱ्यो होइन। सिप्र्याकको लागि पुऱ्याउनु।
अब केही भन्नु छैन, ड्युटी जानुपर्छ। 12 बजिहाल्यो।
के सर हेर्छ म केटालाई त रेभन ग्लासमा चाहिँ तर धेरै सुहाउँदो रहेछ। खोइ त हेर त।
अब अर्को हप्तामा।
ल केटो अर्को हप्ता
मजाले भेटौँ। सिप्रेक मिलाउँ न, अर्को पालि फोन गर न मलाई एक दिन अगाडि।
ल बाई बाई, सी you. 5 minute पुग्यो नि त अब। ल त। हाम्रो आइल्यान्ड पनि आइपुग्यो। आजको काम पनि भएन,
आजको यात्रा यहीँ समाप्त। अब नेक्स्ट विक फेरि जानुपर्छ।
फेरि जानुपर्छ नेक्स्ट विक। को को जाने हो पनि। अब चाहिँ रुमतिर लाग्ने, किन भन्दाखेरि अहिले 1 बजीदेखि ड्युटी छ होइन। पहिला मजाले फ्रेस भएर लन्च सन्च गर्ने, अनि त्यसको बादमा चाहिँ ड्युटी निस्किनुपर्छ। अन्त आजको ब्लग चाहिँ यहीँसम्म होइन, फेरि अर्को ब्लगमा भेटौँला। बाई।
Authority in modern dancing.